औपचारिक रूपमा यहाँलाई प्रस्ताव आयो भने त्यो जिम्मेवारी लिन, त्यो पदभार ग्रहण गर्न यहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
देश यस्तो चाहिँ जलेको अवस्थामा एउटा ल अबाइडिङ सिटिजनको हिसाबले र एउटा अनुभव पनि भएको हिसाबले अप्ठ्यारोमा, क्राइसिसको बेलामा, च्यालेन्जको बेलामा नो भन्ने त कुरै आउँदैन। एउटा नागरिकको हिसाबले म यसमा सहयोग गर्न सक्छु, गर्दछु, हैसियत छ, हिम्मत छ भनेर अगाडि बढ्नै पर्छ।
नेपाल प्रहरीको सेवा अवधिमा रहँदाखेरि वास्तवमै सुशासन कायम गर्न कुनै पनि कसर बाँकी नराखेर त्यति बेला गुण्डाराज व्यापक थियो, खास गरी तराईका जिल्लाहरूमा जहाँ जहाँ अप्ठ्यारो पर्छ, जहाँ जहाँ गुण्डाराज व्यापक हुन्छ त्यहाँ त्यहाँ रमेश खरेललाई तत्कालीन नेपाल प्रहरीको नेतृत्वले पनि पठाउँथ्यो। आज फेरि रमेश खरेल देशको गृहमन्त्रीको नेतृत्वमा आउनुपर्छ र मात्रै मान्छेले सुशासनको अनुभूति गर्न पाउँछन् भनेर चर्चा गरिरहेका छन्। आफ्नो त्यो कार्यभार सम्हाल्दाका ती दिनहरूलाई यहाँले अहिले कसरी स्मरण गर्नुभएको छ? कामको मूल्याङ्कन हुँदो रहेछ भन्ने त्यो खालको भावना छ यहाँ, के स्मरण गरिरहनु भएको छ?
होइन, त्यो कामको मूल्याङ्कन त जहिले पनि हुन्छ। त्यसै आफ्नो कर्म चाहिँ गर्नुपर्छ। सत्कर्म गरेपछि सुनर अर लेटर त्यसको मूल्याङ्कन भइहाल्छ। त्यसकारणले यहाँले सत्कर्मको कुरा गर्नुभयो, हामी सबैले आफ्नो क्षेत्रबाट सत्कर्म गर्नुपर्छ। मूल्याङ्कन अवश्य हुन्छ, आज नहोला, भोलि नहोला, पर्सि त 100% हुन्छ।
आज एक खालको यहाँको नाम चर्चामा आइरहँदा नागरिकले फेरि पनि मैले दोहोऱ्याएर भने नागरिकले वास्तवमै त्यो सुशासन आउँछ भनेर त्यो प्रत्याभूत गरिरहेका छन्। यहाँलाई पक्कै फोनहरू पनि आइरहेका होलान्, मान्छेहरू के भनिरहेका छन्? औपचारिक प्रस्ताव आउँछ भन्ने सन्दर्भमा त्यस्ता केही सूत्रहरूबाट केही थाहा पाउनु भएको छ?
अब मान्छेले धेरै, अब देशभरिका मान्छेहरू अहिले मैले भने यहाँसँग मैले यो भनौँ न इन्टरभ्यू अन्तर्वार्ता गर्दाखेरि पनि मेरो फोनहरू आइरहेछ, मैले रेस्पोन्ड गर्न पाएको छैन।
अन्तर्वार्ता गर्दै गर्दा।
कतिपयसँग त मैले लामो कुरा पनि गर्न पाएको छैन। देशभित्र मात्र होइन, देश बाहिरबाट मात्र पनि एकदम कन्सर्न ऊ छ। अनि सबैको चाहना के छ भन्दाखेरि अहिले यो रमेश खरेल हिजोको त्यो पर्फर्मेन्सले गर्दाखेरि, हिजो उसले पुऱ्याएको सेवाको कारणले गर्दाखेरि, अनि अहिले पनि यो यस्तो विषम परिस्थितिमा देशलाई चाहिँ, किनभने एउटा अनुभवी मान्छे चाहिन्छ, एक्सपिरियन्स मान्छे चाहिन्छ, इमान्दार मान्छे चाहिन्छ, यो चाहिँ नैतिकता भएको मान्छे चाहिन्छ र सबैको भरोसा भएको मान्छे चाहिन्छ र
हजुर हजुर, सबैभन्दा ठुलो कुरा त अलिकति पनि गल्ती गर्ने छुट छैन।
कसैलाई पनि छैन। र यस्तो बेलामा यो सरकार चाहिँ हाम्रो चाहिँ सम्माननीय सुशीला कार्कीजी आउनु भएको छ।
हजुर।
कहीँ पनि कुनै पनि कस्टमा छुट गर्ने चान्स छैन। कसैले अलिकति छुट गर्यो, इन्टेन्सनली बेमान गर्यो, यो राष्ट्रप्रति अन्याय गर्यो भने आम जनताले बाटामा हेर्दाखेरि थुक्छन्। त्यस कारणले छुट जनताको साथ लिएर, जनतासँगै मिलेर, उनीहरूको चाहिँ एक्सपर्टहरूको ओपिनियन लिएर बोल्ड डिसिजन गर्नुपर्ने बेला छ। अब पनि बोल्ड डिसिजन गर्न सकेन। अब पनि हिजोको दिनमै जस्तै कम्प्रोमाइजिङमा गयो, कुशासनमा चाहिँ हामी एकदम चाहिँ व्यस्त हुन थाल्यौँ, अनि भ्रष्टाचारमा लिप्त हुन थाल्यौँ, दण्डहीनताको चाहिँ अन्त्य भएन, आफ्ना मान्छेलाई चाहिँ कारबाही नहुने, अरूलाई चाहिँ विरोधीलाई कारबाही हुने, यस्तो हुन थाल्यो भने त अनि यो मुलुक कहाँ जान्छ थाहा हुँदैन। त्यस कारणले एउटा नागरिकको हिसाबले र सबै आम दाजुभाइ दिदीबहिनीहरूले पनि अहिले कसैले पनि यो अपराध, अपराधी तस्करीहरूमा कम्प्रोमाइज गर्नु हुँदैन।